आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। आज हामी नेपाली कांग्रेसका सांसद मोहम्मद अफताव आलम जेल चलान भएको घटना सम्बन्धी खबर लिएर आएका छौँ। हो दर्शकवृन्दहरू, नेपाली कांग्रेसका सांसद मोहम्मद अफताव आलम पूर्वपक्षको लागि जेल चलान भएका छन्। पहिलो संविधान सभाको निर्वाचनको क्रममा बम विस्फोटमा परी घाइते भएकाहरूलाई इट्टा भाटामा जिउँदै जलाएर मारेको अभियोग लागेका आलमलाई रौतहट जिल्ला अदालतले शुक्रबार आज पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको हो। न्यायाधीश दीपक ढकालको एकल इजलासमा 8 दिन चलेको थुनछेक बहसपछि शुक्रबार अदालतले आलमलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएसँगै उनलाई रौतहट जिल्ला कारागार चलान गरिएको हो। आलममाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोट गरी 3वटा मुद्दा लागेको छ। जिल्ला अदालतमा 8 दिनसम्म चलेको बहसमा दुवै पक्षका कानुन व्यवसायीहरूले बहस गरेका थिए। थुनछेक बहसको अन्तिम दिन शुक्रबार मृतक त्रिलोक प्रताप सिंहका बुवा श्रीनारायण प्रसाद सिंहलाई अन्तिम भनाइ राख्न समय दिएको थियो। आरोपी आलमलाई पनि आफ्नो भनाइ राख्न समय दिएको थियो। विक्रमसम्म 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनको अघिल्लो रात चैत 27 गते रौतहटको राजपुरमा भएको बम विस्फोटमा घाइते भएका युवाहरूलाई जलाएर मारेको अभियोग लागेको छ। चुनाव बुथ कब्जा गर्न ल्याएको बम विस्फोट भएको र सोही विस्फोटमा परी करिब दर्जन मानिस घाइते भएको दावी गरिएको छ। घटना लुकाउन विस्फोटमा मारिएका तथा घाइते भएकाहरूलाई गाउँ नजिकैको आलमका आफन्तको इटाभाटामा जलाइएको पीडित पक्षहरूले जाहेर दिएपछि आलम पक्राउ परेका थिए। विस्फोटबाट क्षति पुगेको घर राति नै मर्मत गरिएको र मृतक तथा घाइतेहरूलाई जलाइएको भनी इटाभट्टा घटनाको केही वर्षपछि बन्द भएको थियो। अहिले यो स्थानमा धान खेत रहेको छ। भारतीय अपराधीलाई प्रयोग गरी विस्फोटका घाइतेहरू तथा मृतक भएकाहरूलाई बोरामा राखी ट्र्याक्टरमा ओसारेर इट्टाभट्टामा जलाएको अभियोग आलममाथि छ। 12 वर्ष अघि भएको घटनामा आलमलाई पक्राउ गरी कानुनी कारवाही गर्न 7 वर्ष अघि नै सर्वोच्च अदालतले आदेश दिएको थियो। रौतहट 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका आलम असोज 27 गते पक्राउ परेका थिए। सर्वोच्च अदालतको आदेशपछि पनि आलम 2 पटक संसद सदस्य निर्वाचित भएका थिए। यो घटनामा आलमसहित 11 जना विरुद्ध मुद्दा दायर गरिएको छ। मुद्दा दायर गरेका मध्ये 10 जना अझै फरार रहेका छन्। आलम अब सर्वोच्च अदालतसम्म जाने बाटो खुलेको छ। आलम अब जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत हुँदै सर्वोच्च जान सक्ने भएका छन्। पूर्वपक्षका लागि अदालतले थुना पठाएसँगै आलमको संसद पद भने स्वत निलम्बनमा परेको छ। उनी सङ्घीय संसदको प्रतिनिधि सभामा निर्वाचित सांसद थिए। आदरणीय दर्शकवृन्दहरू, जिल्ला सरकारी वकिल कार्यालय रौतहटले आलमसहित 10 जना विरुद्ध उक्त घटनामा अभियुक्त बनाएर जिल्ला अदालत रौतहटमा 3वटा फरक अभियोग पत्र दर्ता गरेको थियो। सरकारी वकिलले आलमसहित 10 जना विरुद्ध विस्फोटक पदार्थ प्रयोग तथा उत्पादन, ज्यान मार्ने उद्योग र कर्तव्य ज्यानको कसुर गरेको अभियोगमा आजीवन कारावारको सजाय माग दावी गरेको थियो। अन्य एक अभियुक्तलाई मतियारको रूपमा सजाय माग गरेको छ। आदर दर्शकवृन्दहरू, रौतहटको राजपुरमा बम विस्फोटपछि घाइते भई इट्टा भट्टामा जिउँदै हालेर जलाएका त्रिलोक प्रताप सिंहका बुवाले न्याय मिलेको बताएका छन्। छोरालाई जिउँदै जलाएको अभियोगमा नेपाली कांग्रेसका नेता तथा पूर्वमन्त्री मोहम्मद अफताव आलमलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उनका बुवा श्रीनारायण सिंहले यस्तो बताएका हुन्। इट्टा भट्टामा हालेर जिउँदै मारिएको छोराबारे झुटो बोल्न लगाइयो। अदालत परिसरमा उनले भने, अब भारतको बनारसमा गएर छोरोको काजक्रिया गर्छु। बम विस्फोटको घटनामा मुख्य अभियुक्तको रूपमा पक्राउ परेका क्षेत्र नम्बर 2 का सांसद मोहम्मद अफताव आलमलाई जिल्ला अदालत रौतहटका न्यायाधीश दीपक ढकालको इजलासले शुक्रबार पूर्वपक्षको लागि आदेश दिएको थियो। राजपुर बम विस्फोट प्रकरणका अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएका पूर्व सांसद मोहम्मद अफताव आलमलाई रौतहटमा नराखिने भएको छ। जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासले सुरक्षाको दृष्टिकोणले रौतहटमा राख्नु उपयुक्त नहुने भन्दै सुरक्षित स्थानमा राख्न भन्ने आदेश दिएकोले रौतहट कारागारमा नराखिने भएको हो। यद्यपि शुक्रबार आदेश आउँदा साँझ परिसकेकाले अहिले आलमलाई रौतहट कारागारमै राखिएको छ। रौतहटका प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले अहिलेलाई रौतहट कारागारमा राखिएको बताए, तर कहाँ राख्ने भन्ने विषयमा भने छलफल भइरहेको उनले जानकारी दिएका छन्। उनले आफूले आदेशको पूर्ण विवरण पनि पढ्न नपाएको पनि बताएका छन्। 2064 साल चैत 27 गते भएको राजपुर बम विस्फोट र त्यसमा घाइते भएकाहरूलाई इट्टा भट्टामा जलाएको आरोप लागेका आलमलाई प्रहरीले 26 असोजमा पक्राउ गरेको थियो। आदरणीय दर्शकवृन्दहरू, आलमलाई 800 पृष्ठको अभियोग पत्र दायर गरेको छ। आलम विरुद्ध सरकारी वकिल कार्यालयले 800 पृष्ठ लामो अभियोग पत्र दायर गरेको छ। अभियोग पत्रमा तत्कालीन समयमा गरेको अनुसन्धानदेखि सर्वोच्च अदालतमा दायर भएका दुई मुद्दाको कुरा समावेश भएको छ। सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग पत्रमा घटनास्थलमा भेटिएको स्वेटर, लासका टुक्रा र घटनाको मुचुल्का समेतलाई अभियोग पत्रमा समेटिएको छ। दर्शकवृन्दहरू, घटनाको समयमा देख्ने एक प्रतिवादीले तत्कालीन समयमा गरेको बयानलाई पनि अभियोग पत्रमा समावेश गरिएको छ। अभियोग पत्रमा आलमले निर्दयी रूपमा मानिस मारेको जिकिर अभियोग पत्रमा गरिएको छ। गत असोज 26 गते पक्राउ परेका आलमलाई 20 दिनसम्म नियन्त्रणमा राखेर जिल्ला प्रहरी कार्यालय रौतहटले घटनाको तहगत अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउन 800 पृष्ठ लामो अनुसन्धान प्रतिवेदन गत शुक्रबार सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो।
जय नेपाल।